साथीहरू, आज चाहिँ म फेब्रुअरी 18 को क्वेसन भन्नु गइरहेको छु। क्वेसन चाहिँ एकदम दामी आएछ है, धेरै हार्ड पनि होइन, धेरै इजी पनि होइन, देखिहाल्नुहुन्छ। सुरुमै मुवासे थ्यान हेरौँ न त। 44 च्याप्टरमा जानु हो भने ठ्याक्कै एक ठाउँ मात्रै भेटाउनुहुन्छ क्या यो वर्ड। मेसल हादा भन्छ। मेसल हादा भनेको पाइप गाड्नु हो। यसको मुवासे थ्यान आएछ। 44 च्याप्टरमा मात्रै छ है, एक ठाउँ मात्र। अनि अर्को सार्योरुल छुगो इस्सुमिदा भनेर आएको थियो अरे, चारो दिइरहेको छ भनेर। फेरि यो सार्योको फिसुथान मगी, यसको अघि नै आइसकेको छ है मेनुमा। 49 च्याप्टरबाट चाहिँ खन्याङ्गीको आएछ है। खन्याङ्गी भनेको यो खानीको मान्छेहरू तल र माथि जाने लिफ्ट हो है। फेरि अर्को यो हामीले सार्वजनिक रूपमा यताउता हिँड्दा प्रयोग गरिराख्छौँ नि, यसलाई एलिभेइथ भन्छ है, एलिभेइथ भन्छ। फेरि अर्को त्यही हामीले प्रयोग गर्छौँ नि त्यो बेल्टवाला सर्ने, त्यसलाई भन्छ एसुखल्लेइथ। पहिला चाहिँ थियो। यिनीहरू पनि यो लिफ्टहरूको बारेमा यति चाहिँ तपाईँले थाहा पाइराख्नु होला। ख्वाङछा भनेको त्यो खानीमा निकालिएको वस्तुहरू, कच्चा पदार्थहरू ओसार्ने गाडी। फेरि इन्छा भनेको त्यो खानीको कामदारहरू बोक्ने गाडी भन्छ। फेरि इल्सोन भनेको है, एकदम दामी मिनिङ, इल्सोन भनेको कामदार हो। यो पनि याद भइराखोस्, कहिलेकाहीँ फिसुथानमा आउँछ। एउटा फिसुथान आएछ, सागोगा माक्ता भनेको दुर्घटना रोक्नुको फिसुथान एबाङहादा, एबाङहादा। त्यसपछि फान्देमालमा चाहिँ मुलगनुल सित्ता आएको थियो अरे, यसको फान्देमाल नेरिदा भनेर आएको थियो अरे, यहाँ छ। यो फेरि सित्ताको छक्चे हादा भनेर अस्ति मेनुमा आइसकेको छ। यो चाहिँ कसरी पत्ता लगाउने भने यो एरोले के, एरो उँभो गएको छ भने लोड गरिरहेको छ, एरो तल गएको छ भने झारिरहेको छ, अनलोड गरिरहेको छ, यसरी बुझ्ने है। लङ प्यासेजमा चाहिँ छागप पोकको आएको छ है। छागप पोक भनेको कार्य पोसाक, यसको बारेमा आएको छ। 55 च्याप्टरबाट दुईवटा क्वेसन आएछ। एउटा फाङदोक मासुको यो ग्यासहरू रोक्ने मास्क हो है। अर्को योङजप म्यानको आएछ, योङजप म्यानको पिक्चर आएको छ। फेरि यो योङजप म्यानसँग नि योङजप मासुको नझुक्किनु होला। योङजप मासुको चाहिँ यहाँनिर टिक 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 हुन्छ। यो योङजप म्यानको चाहिँ अगाडि केही हुँदैन, यस्तो छेक्ने मात्र हुन्छ। यो ब्ल्याकमा पनि हुन्छ अर्को कुरो। फेरि अर्को यही आनम्यान पनि नझुक्किनु होला, यो आनम्यान पनि त्यही अगाडि लगाउने हो। अनि यो फाङजिन मासुको छ नि, यो बक्सवाला क्वेसनमा धेरैचोटि दोहोरिसकेको छ। योचोटि चाहिँ तिनवटा आएछ बक्सवाला क्वेसन, जस्तै यो बिचको मा हटाउने अनि दिन्छ के हौ, त्योवाला तिनवटा क्वेसन आएको छ है। अनि अर्को पिक्चरमा चाहिँ यो कपाल भयो नि होइन, यो मरिरुल फित्को इस्सुमिदा भनेर आएको थियो अरे। फित्ता भनेको कोर्नु हो। यो सवाला फित्ता चाहिँ कोर्नु हो, कपाल कोर्नु। फेरि यो फित्ता, यो जवाला फित्ता ऋण हो, हामीले लिन्छौँ नि ऋण पैसा। फेरि यो यही ब अनि यो छवाला, ओरिजिनल छवाला फित्ता फेरि घामको किरण हुन्छ है, यो पनि याद गरिराख्नु होला, घामको किरण हुन्छ। सवाला चाहिँ कपाल कोर्नु हुन्छ। फेरि यो मरिरुल खिल्दा भन्छ, कपाल लामो हुनु, कपाल छोटो हुनुलाई चाहिँ चाल्दा भन्छ के, चाल्दा। कपाल लामो हुनु भन्नुलाई खिल्दा भन्छ, कपाल छोटो हुनुलाई चाल्दा भन्छ। हन्गेइनुनमा वेमो र संज्ञकको पनि दिइसकेको छ है। वेमो भनेको चाहिँ बाहिरबाट आफूले देख्ने चरित्र, जस्तै सुन्दर हुनु, राम्रो हुनु, क्युट हुनु, यस्तो। फेरि आचरण संज्ञक भनेको चाहिँ कस्तो हुनु, रमाइलो खालको हुनु, दयालु खालको हुनु, घनिष्ठ खालको हुनु, त्यो खालको हुन्छ है। यो आइसकेको छ। यो ग्रामरमा चाहिँ र्यम्यन र लउल्ते, लउल्तेवाला आएको रहेछ। अब म फिनखाने देखाउँछु। छोटो तर मिठो खालको आएछ क्या। कार्यस्थलमा चाहिँ प्यान्ट लगाएर काम गर्यो भने हुँदैन भनेको थियो अरे क्या। म्यान उम्यान लागेर त्यो र्यम्यान उर्यम्यान र लउल्ते अर्कै ग्रामर हो। फेरि अगाडिकै क्वेसन दोहोरिएछ, खितारुल छिगो इस्सुमिदा भनिरहेको रहेछ। दुरिलको आएछ। फेरि इरुल हानुन गोसे अदि मिक्का भनेर सोधेको थियो अरे, काम गर्ने ठाउँ चाहिँ कहाँ छ भनेर सोधेको थियो अरे। 21मा चाहिँ खाउई कैँची नर्मल सोधेछ। अर्को 22मा उयु दुध नर्मल सोधेछ। 24मा हाक्यो अदि मिक्का भनेर सोधेको थिएछ, विद्यालय कहाँ छ भनेर। 25मा यही छाप्छोरुल फेगो इस्सुमिदा भनेर आएको थिएछ, फेदा भन्छ। छाप्छोको औई पनि आइसकेको छ, छ जल्लो भनेर थाहा हुनुपर्छ क्या यसको औई मिल्नुको लागि चाहिँ, आफै पलाउने भनेर। हेर्नु त, फेरि त्यही अगाडि सोधेको सादरी भर्याङको पनि आएको छ। त्यसपछि फेरि क्यालेन्डरको पनि सोधेछ। क्यालेन्डरको तपाईँहरूलाई मैले भनेको छु है, अरू त जसोतसो मिलाउनुहुन्छ कि त्यो रातवाला चाहिँ छुट्याउनु तपाईहरुलाई अलिक गाह्रो हुन्छ कि, त्यो रातवाला छुट्याउनु चाहिँ एकदम प्र्याक्टिस गरेर जानु होला। जस्तै यो दुईटालाई घेरा लगाएको हुन्छ क्या यस्तो गरेर, अनि एन्सरमा चाहिँ यसको के हुन्छ भने इलबाक इल हुन्छ के, एक रात दुई दिन हुन्छ यो दुईटालाई घेरा लगाएको छ भने। जस्तै कसरी छुट्याउने हो भने यो दुईटा घेरा लगाएको छ भने दिन चाहिँ रातभन्दा एक दिन बढी हुन्छ के, दुईटालाई घेरा लगाएको हुन्छ, एक दिन कम हुन्छ रात चाहिँ। हो त्यसरी बुझ्नु। यो एकदम इम्पोर्टेन्ट छ, छास्स छुस्स आएको छ, तर आइहाल्यो भने यो क्वेसन धेरैले बिगार्नुहुन्छ, तपाईहरुले चाहिँ नबिगार्नु होला जो जसले हेर्दै हुनुहुन्छ। अर्को फेरि यो थाक्कुजाङको आएको छ है, यो थाक्कुजाङ, यो फेरि थाक्कुजाङ चाहिँ कस्तो हुन्छ भने टेबल टेनिस के माथि हातले खेलिरहेको हुन्छ, त्यो सानो छोटो ब्याट हुन्छ। फेरि यो ब्याडमिन्टन र यसको यो चित्र, यो खेल्ने ब्याटको पिक्चर पनि आएछ। यसको चाहिँ अलिक छोटो छोटो हुन्छ, यसको चाहिँ ब्याडमिन्टनको चाहिँ अलिक लामो हुन्छ। अनि मैले अस्ति पनि भनेको छु, यिनीहरू रङ्गिङबाट पिक्चर आइसकेको छ यो बल बलको है, यो छुक्कु खोङ, यो थेनिसु खोङ, नोङ्गु कस्तो कस्तो हुन्छ पिक्चर ओरिजिनलमा, त्यो हेरेर मजाले जानु होला, तपाईहरु नझुक्किनु होला। 38 देखि 40 सम्म चाहिँ ओल्ड बुकको आएको थिएछ, नयाँ बुकको आएको थिएन अरे। फाङवामुनको आएछ, आगो रोक्ने ढोका, यिनीहरू यो सबैको आइसकेको छ। यो 56 को यो जति पनि फ्युजी देखिराख्नु भएको छ नि, यो आइसकेको छ। फेरि यसमा नचुकिनु होला। छिलसिक भनेको निसासिनु है, सिल्जिक भनेको चाहिँ बेरोजगार। यो बेरोजगारको बारेमा औ आएको छ के, त्यही भएर मैले तपाईहरुलाई देखाएको। सिल्जिक भनेको बेरोजगार। ओन्दो तापको आएको थिएछ। फिनखानेमा के आएको रहेछ भन्दाखेरि यो अगाडिको पोइन्ट नहेर्नु होला, यो मैले क्वेसन टिपेको हो कि अगाडि पछाडि जुनसुकै छ। फिनखानेमा चाहिँ कम्पनीभित्रको दुर्घटना बिमा दर्ता गरेको छ भने काम गर्दा गर्दै चोट लागेर डडडड फाइदा पाउन सकिन्छ भनेको थियो अरे। एन्सरमा चाहिँ इबवान हादरादो भनेर रहेछ, अस्पताल भर्ना भए तापनि भन्ने अर्थ लाग्छ। फेरि यो इबवान हादा भनेको हस्पिटल भर्ना हुनु, फेरि डिस्चार्ज हुनु भनेको थोयवान हादा भनेर पनि आइसकेको छ। अनि अर्को फिनखाने थासल छागप हागी छने गी छने लागेर आएको रहेछ के। खन्याउने काम गर्नु अघि चाहिँ कार्यस्थलको यङथे अवस्थालाई चाहिँ चेक जाँच गर्नुपर्छ भनेर आएको रहेछ। यो यङ जबम्यानको अघि नै देखाइसकेको छु है। ल साथी हो, क्वेसन यति हो है। यो क्वेसनबाट चाहिँ के देखेँ भने बढी पुरानो बुकबाट पनि आएको छ, अनि बुकलाई चाहिँ एकदम गहिरेर पढ्नुपर्ने मैले देखेँ है। ल अब अर्को क्वेसनमा फेरि भेटौँला है। अगाडिको क्वेसनहरू मजाले हेर्नु होला। यो भिडियोसँग त मैले 70 वटा भन्दा बढी भइसक्यो मैले इक्जाममै आएको क्वेसनहरू लगाइदिएको।